नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज बजारमा उच्च किसिमको चाहिँ गिरावट भएको देख्न सकिन्छ। आज बियरिस माराबोजु क्यान्डल बनेको छ हैन। हिजो अथवा विगत दुई कारोबार दिनलाई चाहिँ इन्गल्फ गरेर तलतिर मार्केट आएको देख्न सकिन्छ। आज बिहान ग्याप ओपनिङ पनि थियो हैन। माथिबाट एउटा हामीले ट्रेन लाइन तानेका थियौँ, त्यो ट्रेन लाइनमा पनि नठोकिकन नै मार्केट तलबाट नै मार्केट तलतिरको यात्रा गरेको देख्न सकिन्छ र एउटा राम्रो सपोर्टलाई भत्काएर आज तल्लो एरियामा आएर के गरेको छ त भन्दाखेरि चाहिँ तल्लो एरियामा आएर मार्केट क्लोज भएको देख्न सकिन्छ। यो एउटा एकदमै स्ट्रङ सपोर्टलाई भने आज ब्रेकआउट दिएर झऱ्यो तलतिर हैन। र त्यसै गरी तल्लो एरियामा आएको छ। यो तल्लो एरिया भनेको चाहिँ हाम्रो के हो त भन्दा स्टप लसको एरिया हो। योभन्दा माथितिर चाहिँ हाम्रो डिमान्डिङ जोन थियो हैन। यो एरियामा डिमान्ड नआइसके पछाडि चाहिँ मार्केट तलतिर आएको छ र अब हामीहरूले के गर्ने, स्टप लस नै गर्ने हो कि अथवा यस्तो ठुलो क्यान्डल बनिसके पछाडि चाहिँ अथवा यस्तो एउटा ब्रेकआउट दिइसके पछाडि अर्को दिन चाहिँ उछाल आएको रेकर्ड पनि रहेको छ हैन। त्यस्तो होला कि नहोला आगामी दिनमा, त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। के छ अवस्था, टेक्निकल्ली प्राविधिक विश्लेषण गर्दाखेरि चाहिँ के देखिन्छ त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ, सामान्य अपडेट गर्नेछौँ। त्यसै गरी ब्रोकर एनालाइसिस, मार्केट घटिरहँदाखेरि चाहिँ ठुल्ठुलो ब्रोकरहरूले चाहिँ के गरेका छन्, बाई र सेल रेसियो के छ हैन। त्यसै गरी एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू छन् भने तिनलाई पनि हेर्नेछौँ हैन। त्यसैले गर्दाखेरि चाहिँ आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले आजको भिडियो पुरा हेर्नुहोला र एक लेभलमा डिसिजन गर्नुहोला। आज बजारमा उच्च किसिमको गिरावट भएसँगै चाहिँ लगानीकर्ताहरू एकदमै तर्सित भएको देख्न सकिन्छ। मलाई धेरै साथीहरूले म्यासेज पनि गर्नुभयो, सर के स्टप लस गर्ने के गर्ने होइन, त मार्केटले तलतिरको यात्रा गरिरहँदा हाम्रो डिमान्डिङ जोन ग्याप जुन एउटा ग्याप ओपनिङ भएको थियो होइन, यो ग्याप ओपनिङ फिल गरिसके पछाडि चाहिँ मार्केट किन बढ्न सकेन भनेर गुनासो पनि गर्नुभएको थियो। उहाँहरूको लागि पनि आजको भिडियो एकदमै लाभदायी हुनेवाला छ। मार्केट घटे पनि, मार्केट घट्दाखेरि त सबैको पोर्टफोलियो घट्ने नै हो। आज मार्केटमा चाहिँ मार्केट एउटा नेप्सेले चाहिँ एउटा अनुरोध पनि राखेको रहेछ होइन। र फेसबुक, ट्विटरका अथवा कतै ग्रुपमा लगायतका सामाजिक सञ्जालहरूमा जस्तै युट्युबमा पनि भयो होइन, यतातिर चाहिँ हेरेर तपाईँले भन्दा आफूले बुझेर मात्रै लगानी गर्नुहोला भनेर एउटा नोटिस जारी गरेको रहेछ। र सामान्य अपडेट गर्नुभन्दा पहिला तपाईँहरू हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सेयर बजारमा आधारित भिडियोहरू हेर्नको लागि, फन्डामेन्टल टेक्निकल एनालाइसिस हेर्नको लागि, एफपिओ आइपिओ सम्बन्धित जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र नजिकै रहेको बेल आइकनलाई क्लिक गर्नुभयो भने अरूले भन्दा छिटो हाम्रो भिडियोलाई देख्न र सुन्न पनि पाउनुहुनेछ। आज 2529मा आएर मार्केट क्लोज भएको देख्न सकिन्छ र 59.02 अङ्कले आज घटेको हो 2.28 पर्सेन्टेजले। टर्नओभरमा आज सामान्य नै रहेको छ। मार्केट घट्दाखेरि पनि ब्रेकआउट दिँदाखेरि पनि टर्नओभरमा त्यति ठुलो उछाल भने छैन हैन। 5 अर्ब 66 करोडको चाहिँ आज टर्नओभर भएको देख्न सकिन्छ। यो सामान्य नै हो, एकदमै थोरै हो हैन। करिब करिब 29-30 अर्ब पुगेको चाहिँ टर्नओभर अहिले सुस्ताएर 5.5 अर्बमा खुम्चिएको छ। आज कित्ताबाट अलिकति बढेको रहेछ, 1,35,35,903 कित्ताको चाहिँ आज किनबेच भएको छ। बिहान लगानीकर्ताहरू आए, आक्रामक पनि भएको थियो होइन। त्यसपछि बिक्री गर्दा गर्दा आज 3 बजाएका छन् लगानीकर्ताहरूले। एकदमै ठाडो फल पनि छैन, सुरुवाती चरणमा अलिकति ठाडो फल्स थियो, त्यसपछि सामान्य किसिमले चाहिँ मार्केटले डाउन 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 हुँदा हुँदै बन्ने प्रयास खासै कतै नगरिकन नै आज 3 बजाएका छन्। लगानीकर्ताहरूको मनसायमा मार्केट अझै घट्छ कि होइन, हेड एन्ड सोल्डर प्याटर्न पनि बनेको छ, अझै घट्छ कि अलि सस्तोमा किन्न पाइन्छ कि भनेर लगानीकर्ताहरूले बिक्री बढी गरेको देख्न सकिन्छ। यो बिक्री भने स्मार्ट मनीले गरेको भने होइन, यो रिटेलरबाटै आउने टर्नओभर, यो चाहिँ 5 अर्बको टर्नओभर चाहिँ। आज मार्केट घट्दाखेरि, उच्च किसिमले मार्केट घट्दाखेरि पनि आज 14वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो इन्क्रिज भएको छ भने 229वटा कम्पनीका लगानीकर्ताहरूको आज डिक्लाइनको लिस्टमा परेका छन्। एउटा कम्पनीको आज प्राइस जस्ताको तस्तै रह्यो। त्यसै गरी आज टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने एचएचएल, त्यसै गरी इडिबिएल, त्यसै गरी सिबिएलडी एटेट डिभेन्चर रहेको छ, रावा र एनएफएस रहेका छन् टप गेनरको लिस्टमा। टप लुजरको लिस्टमा हेर्नुहुन्छ भने जिएफसिएलको आज 10% नेगेटिभ सर्किट छ, एसएफसिएलको नेगेटिभ सर्किट छ, त्यसै गरी एनआइसिएफसीको 10% नेगेटिभ सर्किट छ, इएचपिएलको पनि आज नेगेटिभ सर्किट रहेको छ र आरएलएफएलको आज 8.64ले के भएको छ त भन्दा ओह्रालो लागेको छ सेयर मूल्य। आज टप टर्नओभरबाट हेर्नुहुन्छ भने एनएफएस, सिएचडिसी, एचआरएल, अपी, एसएचपिसी। आज एनएफएस टप गेनरको लिस्टमा पनि देखिएको छ, टप टर्नओभरबाट पनि देखिएको छ। यसको बारेमा पनि आज चर्चा परिचर्चा गर्नेछौँ।
टप भोल्युमबाट हेर्नुहुन्छ भने आज एलएसएल प्रमोटर, अपी, एचआइडिसिएल प्रमोटर लगायत ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने आज एनएफएसमा धेरैचोटि ट्रान्जेक्सन भएको देख्न सकिन्छ। 1797वटा ट्रान्जेक्सन भए। एचआरएल, अपी, सास र जिएफसिएलमा पनि ट्रान्जेक्सन धेरै छ। आज 77,153वटा ट्रान्जेक्सन भएका छन्। आज सेक्टर वाइज हेर्नुहुन्छ भने आज सबै सेक्टर चाहिँ राताम्य भएको देख्न सकिन्छ। हिजो ब्याङ्किङ इन्डेक्सले अलिअलि थाम्छ कि जस्तो देखिएको थियो, तर तथापि आज भने ब्याङ्किङ इन्डेक्स पनि उच्च किसिमले ओह्रालो लागेको छ 1.27 पर्सेन्टेजले। विकास ब्याङ्कमा 2.46ले डिक्लाइन भएको छ। फाइनेन्स इन्डेक्स 5.56ले घट्यो। होटल एन्ड टुरिज्म 3.33। आज फाइनेन्स इन्डेक्सले उच्च किसिमको चाहिँ ओह्रालो लागेको छ सेयर बजारमा। त्यसै गरी hydro index 2.89, investment 2.73, life insurance 2.36, manufacturing and processing 1.81, micro finance 2.56, mutual fund 0.48। त्यसै गरी नन लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने आज 2.70ले घटेको छ। अदर इन्डेक्स 2.22, ट्रेडिङ इन्डेक्स 3.93ले आज घट्न पुगेको छ। आज कुनै पनि मार्केटमा हरियाली छैन, उच्च किसिमको गिरावट भइरहँदाखेरि मार्केट थामिने प्रयास गरेको देखिँदैन। अब आउनुहोस् नेप्सेको टेक्निकल एनालाइसिस गर्नतर्फ लागौँ। आज भोल्युम वाइज हेर्नुहुन्छ भने निराशाजनक भोल्युम देख्न सकिन्छ। यो एरियामा चाहिँ यो मार्केट घट्दो क्रममा जब मार्केट घट्न थालेको हो त्यसपछि यो एभरेज भोल्युमभन्दा पनि एकदमै तलतिर आएको छ। एभरेज भोल्युमभन्दा भोल्युम एकदमै कम छ, लगभग आधा जसो चाहिँ के देखिन्छ त भन्दाखेरि भोल्युम घटेको देख्न सकिन्छ एभरेजभन्दा। आरएसआईको लेभल हेर्नुहुन्छ भने आरएसआई एकदमै लोवर लो लोवर हाई हुँदै घटेको छ। आज आरएसआई 37को एरियामा आएको छ। अब आरएसआई घट्दै गर्दाखेरि चाहिँ यो 50बाट चाहिँ मार्केट माथितिर लाग्नुपर्ने आरएसआई एकदमै उच्च अङ्कले चाहिँ अथवा उच्च किसिमले चाहिँ ओह्रालो लागेको देख्न सकिन्छ। अब आरएसआई यो अहिले नर्मल जोनमा रहेको छ होइन, यो एरियाभन्दा माथितिर यदि पुग्छ भने चाहिँ यो ओभरबटको एरिया हुन्छ र यो एरियाभन्दा तलतिर आउँछ भने ओभरसोल्डको सेलरहरू भ्याइएको चाहिँ यहाँबाट जानकारी प्राप्त हुन्छ। र अहिले चाहिँ त्यतातिरको एरियामा आएको हो कि सेलरहरू अझै नभ्याइएका हुन् कि भनेर चाहिँ यसले सङ्केत गर्छ। भले आरएसआई भने त्यस्तो यसले त्यति राम्रो इङ्केत भने गर्दैन, यहाँबाट पनि गर्दैन र यो इन्डिकेटरले चाहिँ त्यति धेरै फलो गर्दाखेरि चाहिँ त्यति धेरै फाइदा भएको पनि हुँदैन। लगानीकर्ताहरूले चाहिँ यो तल्लो एरियामा आउँदा 30को एरियामा आउँदा चाहिँ बाइङ गर्ने र 70को एरियाभन्दा माथितिर लाग्दाखेरि चाहिँ सेलिङ गर्ने भनेर यहाँबाट आरएसआईले भन्छ। भरे आरएसआईलाई धेरै साथीहरूले फलो गर्नुहुन्छ पनि। फेरि एमएसिडीबाट त्यति राम्रो सिग्नल छैन होइन। आज हिजो दुई कारोबार दिन चाहिँ यसमा अलिकति मधुरा बार बनेका थिए, तर आज फेरि रातो बार बनेको छ, यसबाट पोजिटिभ भएन। अब हामीहरू नेप्सेको टेक्निकल एनालाइसिसमा हाम्रो प्याटर्नमा हेरौँ। मानिसहरूले धेरै साथीहरूले चाहिँ यो जोड्दा एउटा निक लाइन बन्यो होइन, यो निक लाइनभन्दा माथि एउटा हेड एन्ड सोल्डर प्याटर्न बन्यो। यो जब हेड एन्ड सोल्डर प्याटर्नलाई ब्रेक गरेर तलतिर आउँछ त्यो बेलामा एउटा निक लाइन बन्यो होइन, त्यो निक लाइनदेखि हेडदेखि निक लाइनसम्म चाहिँ तल रिटेस्ट हुनसक्छ भनेर हेड एन्ड सोल्डर प्याटर्नबाट के हुन्छ त भन्दाखेरि चाहिँ भनिन्छ। अब भले होला नहोला होइन, यो एरियाबाट जति मार्केट चाहिँ यो एरियासम्म चाहिँ खस्यो करिब करिब 12-11%, 11.5% चाहिँ होइन यति चाहिँ यहाँबाट खसेको हो र यो एरियाबाट फेरि त्यति नै खस्छ भन्ने पनि भनाइ छ होइन। त्यो एरिया भनेको 2327को एरिया हो यो हेड एन्ड सोल्डर प्याटर्नबाट। अब हामीहरूले यो एरियामा डिमान्डिङ जोन भन्न भनेका थियौँ होइन। यो जुन एउटा ब्ल्याक यो लाइन रहेको छ, यो लाइन भनेको डिमान्डिङ जोन थियो, बुलिस अर्डर ब्लकको एरिया थियो। तर बुलिस अर्डर ब्लकको एरियामा बियरिस अर्डर ब्लकले नै जितेको छ, बियरिस अथवा सेलरहरू हाबी भएका छन्, त्यसैले गर्दा आज यसलाई तलतिर ब्रेकआउट दिएको छ। अब यो एरियामा पनि त्यस्तै भएको थियो होइन। यो एरियामा पनि हामीहरूले एउटा राम्रो सपोर्ट भन्दा भन्दै यसलाई ब्रेकआउट दिएर तल्लो तल्लो एरियामा आइरहँदाखेरि चाहिँ अर्को एकदमै राम्रो अर्को दिन बाउन्स ब्याक आएको थियो। अब यो एरियामा पनि त्यस्तै छ होइन। यो एरिया पनि यो एरियालाई ब्रेक गरेर तल्लो तलतिर क्यान्डल बनिसके पछाडि अर्को दिन के बनेको थियो त भन्दाखेरि चाहिँ बुलिस क्यान्डल बनेको थियो माराबुजु टाइपको। र आज पनि बियरिस माराबुजु क्यान्डल बनेको छ र भोलि चाहिँ एकपटक चाहिँ मार्केटले माथि बाउन्स हुन सक्ने सम्भावना प्रबल रहन्छ यो एरियामा चाहिँ मार्केट खसिरहँदाखेरि। अब तपाईँहरूले फ्रेस बाईको लागि हेर्नुहुन्छ भने त माथिबाट एउटा ट्रेन लाइन कोरिएको छु होइन, यो ट्रेन लाइनलाई हेरेर तपाईँले बाईमा राख्न सक्नुहुन्छ। सेलको लागि चाहिँ तपाईँहरूले कम्तीमा पनि यो एरियाभन्दा एकपटक चाहिँ यो एरियातिर यो ट्रेन्ड लाइनतिर ठोक्किन जाँदाखेरि चाहिँ बरु सेलको लागि तपाईहरुले हेर्न सक्नुहुन्छ। नत्र भने मार्केट मैले भने जस्तै अथवा तलतिर 2350, 2329, 30को एरियामा आउला नआउला मार्केट यो एरिया भनेको 3042, 43को लगभग 3500को एरिया रहेको छ। यहाँबाट मार्केट खसेर 2529को एरियामा आउन्जेलीमा मात्र दुईवटा ग्रिन क्यान्डल बनेका छन्, त्यो पनि छुट्टा छुट्टै, लगातार दुई कारोबार दिन होइन, छुट्टा छुट्टै चाहिँ ग्रिन क्यान्डल बनेका छन्। नत्र भने सबै राताम्य भएर मार्केट ओह्रालो आएको देख्न सकिन्छ। यसबाट त्यति पोजिटिभ हुनुपर्ने भने छैन। तपाईहरुलाई मैले भनेकै छु हैन, यो जुन ब्ल्याक एरिया ब्रेक गरेर तलतिर मार्केट लाग्यो आज कतिपय साथीहरूले स्टप लस पनि गर्नुभयो होला हैन। अन्तिम 2 बजे पछाडि चाहिँ आवरली बेसिसमा गएर हेर्नुहुन्छ भनेदेखि आज 2 बजे पछाडि चाहिँ स्टप लस गर्ने साथीहरूको के छ त भन्दा भोल्युम धेरै छ। पहिलो our first आवरमा चाहिँ एकदमै कम भोल्युम, दोस्रोमा अलिक बढी, तेस्रोमा अझ धेरै र चौथो आवरमा चाहिँ उच्च किसिमले चाहिँ के भएको छ त भन्दाखेरि चाहिँ भोल्युम पनि बढेर गएको छ। स्टप लस जब मार्केटमा चाहिँ जब स्टप लस अथवा यो एरियाभन्दा तलतिर ब्रेक भयो त्यसपछि चाहिँ धेरै साथीहरूले स्टप लस यो एरियालाई धेरै साथीहरूले हेरेका थिए हैन, आज स्टप लस गरेका छन् ट्रेडरहरूले। अब भोलिको क्यान्डलले के कन्फर्म गर्छ त भनेर भन्दाखेरि भोलिको क्यान्डलमा योभन्दा तलतिर बस्न खोज्छ यदि भने तपाईँहरूले केही लेभलमा अलिकति लगभग 50% जति तपाईँकोसँग चाहिँ होल्डिङ छ त्यसको 50% खाली गरेर बस्दा हुन्छ यो एरियाभन्दा तलतिर। फेरि त्यसपछि हामीहरूले सेफ बाई गर्नुपर्ने हुन्छ हैन। तर यो भन्दा माथितिर नै भोलि ग्रिन क्यान्डल बनेर माथितिर जाने प्रयास गर्छ भने तपाईँहरूले आजको भन्दा त बढी मूल्यमा नै बिक्री गर्न पाउनुहुने भयो हैन। त्यसैले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब मार्केट घटिरहँदाखेरि चाहिँ आज ट्रेडरहरूले स्टप लस गरे र स्मार्ट मनीले कतिको क्याच गरे त यसलाई भनेर भोलि चाहिँ फैसला हुनेवाला छ यो एरियामा चाहिँ। र यो एरियाभन्दा तलतिर आउँछ, तलतिर भोलि ग्रिन क्यान्डल बन्दैन यदि भने चाहिँ हामीहरूले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ केही पर्सेन्टेज चाहिँ स्टप लस गरेर पनि बस्न सक्छौँ। बाईको लागि चाहिँ माथिल्लो यो ट्रेन्ड लाइन चाहिँ यो कन्फर्म भएपछि मात्रै र फिबोनासीको चाहिँ माथिबाट खसिरहँदाखेरि चाहिँ तलसम्म तानेपछि फिबोनासी चाहिँ जहाँबाट घट्न थाल्यो र जहाँसम्म घट्यो त्यसको 0.23 को एरिया चाहिँ ब्रेक गरिसके पछाडि मात्रै सेफ बाई हुन्छ। र अझ तल्लो एरिया हेर्नुहुन्छ भने त अब पहिला जुन 1800 देखि 2200 सम्म गर्थ्यो, हो पहिला जहाँ रेसिस्टेन्ट लिएको थियो त्यो चाहिँ स्ट्रङ सपोर्ट हो। अबको भन्दा पनि यो सपोर्टको हिसाबमा हेर्दाखेरि चाहिँ मार्केट खसिरहँदाखेरि चाहिँ सपोर्ट र मार्केट बढिरहँदाखेरि चाहिँ रेसिस्टेन्ट खोज्ने चाहिँ टेक्निकलको चाहिँ के हो त भन्दा ब्युटी नै हो। योभन्दा बिचमा खासै सपोर्ट भेटिँदैन पनि फेरि हैन, यो एरियामा खासै सपोर्ट भेटिन पनि भेटिँदैन। त्यसैले गर्दाखेरि चाहिँ भोलिको दिन चाहिँ एकदम इम्पोर्टेन्ट हुनेवाला छ। तपाईँले एकदमै वाच गर्नुहोस् हैन, त्यसपछि तपाईँले एक लेभलमा चाहिँ बिक्री पनि गर्न सक्नुहुन्छ। बाईको लागि भने अब मार्केट खसिरहँदाखेरि चाहिँ यो एरिया यो ट्रेन्ड लाइनभन्दा माथितिर बस्यो भने मात्रै बाईको लागि हेर्नुहोला। एसएस प्रोबाट आएका केही बाई सिग्नलहरू छन् भने हामीले बाई सिग्नललाई पनि हामीले हेर्छौँ हैन, भले यिनी बाई गर्ने भने होइन, वाच लिस्टमा चाहिँ राख्ने हो। आज यो GMFBS आएको रहेछ हैन, यो गणपति लघुवित्त वित्तीय संस्था लिमिटेड 1808 रुपियाँ टार्गेट छ भने स्टप लस 1424 रुपियाँ। हाथवे टार्गेट 1603 रुपियाँ, स्टप लस 1262 रुपियाँ। त्यसै गरी HEI रहेको छ स्टप लस 593, टार्गेट 753 रुपियाँ। NABBC रहेको छ टार्गेट 691 रुपियाँ, स्टप लस 544 र रिदी रहेको छ हाइड्रो पावर टार्गेट 265, स्टप लस 209 रुपियाँ। यसबाट तपाईँहरूले के गर्नुहोस् त भन्दा सबैतिरबाट एनालाइसिस गर्नुहोस् र जुन तपाईँलाई बाइङ गर्ने एरिया हो जस्तो लाग्छ तपाईँले भेरिफाई गर्दाखेरि पनि एकदमै सपोर्टमा देख्नुभयो, बढ्ने जस्तो देख्नुभयो, ब्रोकर होल्डिङबाट के छ, तपाईँहरूले आफ्नो कम्पनीको कुनै ब्रोकर होल्डिङ हेर्नुपर्ने छ भने कहिलेदेखि कहिलेसम्मको मलाई कमेन्ट गर्नु होला जस्तो लाग्छ त्यस्तै हैन। त्यसपछि म तपाईँहरूलाई बताइदिन्छु। त्यहाँबाट तपाईँले उ गर्न त्यति सहज यदि भएन भने चाहिँ हाम्रो फेसबुक पेज पनि रहेको छ, तपाईँले फेसबुकमा गएर पनि मलाई म्यासेज गर्न सक्नुहुन्छ। नेप्से मार्केट भनेर हाम्रो डिस्क्रिप्सनमा भन्दा पनि हाम्रो युट्युब च्यानलकै उसमा जानुभयो भने लिङ्कमा तपाईँले हाम्रो फेसबुकको लिङ्क पाउन सक्नुहुन्छ।
आज मार्केट खसिरहँदाखेरि चाहिँ हामी ब्रोकरहरूले चाहिँ के के गरेका छन् त फ्लोर सिटबाट होइन, त्यसको बारेमा पनि हेर्छौँ, समरी मात्रै हेर्छौँ। आज 58 नम्बर ब्रोकरको सेल रहेको छ, 57 नम्बरको बाई छ, 45 नम्बरको बाई छ, 34 नम्बरको बाई छ, त्यसै गरी 49को पनि बाई रहेको छ, 42 नम्बरको पनि बाई रहेको छ र 38 नम्बरको ब्रोकरको पनि बाई छ, 44को पनि बाई छ। आज सेल गर्नेमा भने 56 नम्बर ब्रोकर, त्यसै गरी 17 नम्बर ब्रोकर र 58 नम्बर ब्रोकर रहेका छन्। आज 57 नम्बर ब्रोकरको एकदमै उच्च किसिमको चाहिँ बाई देखियो होइन, यसलाई पनि हेरौँ 58 र 57लाई। 58को एनआरआइसी, युएसएचएल, एलआइसिएनलाई बाई छ यो ठाउँमा र एनजिपिएल, एनआरआइसीलाई सेल गरेको देखिन्छ यहाँबाट। त्यसै गरी 57लाई यही ठाउँमा लगाएर हेरौँ भने सेलमा हेर्नुहुन्छ भने एचआरएल, एलआइसिएल, बाईलाई हेर्नुहुन्छ भने एसएचपिसी, एसआरएलआई, एनएलआइसिएललाई पनि बाई बढाएको रहेछ। आज एनएफएस कम्पनीलाई हामीले एकचोटि हेरौँ के छ एनएफएसको अवस्था। ट्रान्जेक्सनबाट पनि धेरै देखियो र धेरै भोल्टाइल हुने स्टक पनि हो यो चाहिँ फाइनेन्स सेक्टरबाट एनएफएस। एनएफएस 88 नम्बर ब्रोकरले 13% बाई गरेको देख्न सकिन्छ र सेल पनि 88 नम्बर ब्रोकरले नै सेल गरेको देख्न सकिन्छ। यो चाहिँ म्याचिङ हो, सेम ब्रोकरले बाई गरेको छ सेम पर्सेन्ट र सेम नै सेल गरेको छ। भनेपछि यसबाट पनि त्यति उत्साहजनक छैन। आगामी दिनमा के कसो हुन्छ म तपाईहरुलाई बताइदिन्छु है त। तपाईहरुले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्। आजलाई यति नै गरौँ, आगामी दिनमा अर्को भिडियोमा भेटौँला। हस् त, धन्यवाद, नमस्ते।